विशेष गरी के भने त्यो छत्रदेव भन्ने एउटा राजाले।
यो बिहानको ब्रेक टाइम। हामी
सबैजनालाई नमस्ते अनि गुड मर्निङ। अनि होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम एकदम सन्चै छु। अनि चाहिँ ठ्याक्कै 7:30 जस्तो बज्न आँटिसक्यो। अनि आज चाहिँ जानुपर्ने खासमा ख्या हो होइन, हाम्रो रिब्दीकोट गाउँपालिकाको 1 नम्बर वार्ड ख्या। अब त्यहाँ चाहिँ एउटा प्रोग्राम छ, अफिसकै एउटा प्रोग्राम छ, त्यहाँ चाहिँ जान्छु। त्यहाँ आज के हुन्छ कसो हुन्छ होइन, आज त्यो नाचगान प्रोग्रामदेखि लिएर हरेक चिज सबै चिज छ त्यहाँ। अनि त्यो भएको कारणले गर्दाखेरि आज शनिबार चाहिँ ख्या भन्ने ठाउँमा बित्दैछ। हेरौँ आजको दिन चाहिँ कस्तो हुन्छ। आजको दिनको सुरुवात चाहिँ यति बेला लगभग 7:30बाट मैले गरिसकेँ। अब म यहाँबाट निस्किन्छु। निस्किसके पछाडि चाहिँ अफिस जान्छु। अफिस गइसके पछाडि बल्ल अनि हामी त्यहाँबाट चाहिँ ख्या जान्छौँ। बाटो चाहिँ धुलो धाली भएको कारणले गर्दाखेरि यो पुरानो बुट लगाइदिनुपर्छ। यहाँ चाहिँ मैले पेन्ट गरिसकेँ होइन, हिजो गरेको। अनि पानी परिरहेको थियो, अनि आज बिहान उठेर फेरि त्यसलाई चाहिँ मजाले पेन्ट गरिदिएँ। मौसम त त्यस्तै त्यस्तै नै छ, तर एकैछिन 1-2 घन्टा चाहिँ पानी परेन, 2-3 घन्टा भने त्यो चाहिँ सुक्छ, राम्रै देखिन्छ होला। त्यसपछि त्यसमा चाहिँ पहेँलो यो माथि लगाएको जस्तो चाहिँ फेरि लगाइदिन्छु यतापट्टि चाहिँ, त्यो गरेपछि राम्रै देखिएला।
ठ्याक्कै यति बेला चाहिँ हामी छत्र देवालय कोटफेरा ख्या भन्ने ठाउँमा छौँ। यो चाहिँ ख्या हो, यो चाहिँ ख्याको स्कुल। अनि यतातिरबाट चाहिँ जो सेल्फी डाँडा गइन्छ, यतातिरबाट त्यो सुसाइड पोइन्ट भन्छ क्यारे हो कि सेल्फी डाँडा नै भन्छ, यस्तो छ। अनि यहाँनिर यस्तो खालको चाहिँ एउटा भ्यू टावर कन्सेप्टको केही छ। यहाँ चाहिँ एकचोटि गइदिएर हेरौँ न ल। खास यो डाँडाहरूमा भ्यू टावर त नचाहिने हो, तर रहेछ र भएको चिजलाई चाहिँ राम्रै भन्नुपर्छ। ल यस्तो छ। ल यहाँबाट यस्तो खालको चाहिँ देखिन्छ दृश्य। जे होस् सही छ, जे छ एकदम सही छ क्या। खास गरी मलाई मन पर्यो भनेपछि यो राम्रै हो भन्ने बुझ्नुपर्छ हामीले। रैना देवी यस्तो छ, यस्तो छ। अनि यहाँनिर चाहिँ यस्तो खालको मन्दिर सन्दिर छ है। यतातिर चाहिँ पुरानो पूजा हुने ठाउँ चाहिँ यतापट्टि छ। जे होस् यहाँबाट सेल्फी डाँडा पनि गइन्छ। आज चाहिँ हामी खासै सेल्फी डाँडा चाहिँ जान्नौँ होला, जान पनि सकिन्छ। सेल्फी डाँडामा र हो र, त्यहाँ त चिप्लो चिप्लो हुन्छ त यार बाटो त। त्यो हो भने अझै दामी भिडियो आउने भयो आज। ल कडा शहीद त हुने होइन, यो उमेरमा शहीद भइन्न, हुन पनि भएन। ल यस्तो खालको छ। यहाँनिर चाहिँ अब हाम्रा भाइले पुरै चाहिँ हान्दैछन् सर्लक्कै।
जो जोस चाहिँ जाँगर छ।
हाकिम साहब हुनुहुन्छ। ल यहाँनिर यो सामान चाहिँ ठिक छ कि ल मान्छे नि पुऱ्याउला है। ए पछाडि हेर ए सुरज, तिमीले त्यो तिमी नचाहिने काम एउटालाई ठ्याक्कै सुताउला फेरि यहाँ तिमी।
अझ त्यो नजिकै बाँधे भए त्यहाँ ठिक हुन्थ्यो कि।
ल यहाँनिर चाहिँ वार्षिक समीक्षा, आन्तरिक पर्यटन प्रवर्धन तथा म बनाउँछु मेरो रिब्दीकोट सफाई अभियान यसरी हुँदैछ। ल ल यसरी चाहिँ ल यस्तो हुँदैछ है यहाँनिर चाहिँ। ल यहाँनिर चाहिँ अब खाजा ब्रेक टाइम भएको छ। ल ल आइटम चाहिँ एउटा हामीसँग ब्रेड छ, यहाँनिर चना, अन्डा अनि चिया। ल बवाल। ल यसरी ल ल म्यामले चाहिँ लिइसक्नु भएको छ। यो चाहिँ हामी अहिले सर खाजा लिनुभयो। यो बिहानको ब्रेक टाइम, हामी गुरु चेला अलिक नजिकबाट अलिक साउन्ड आउनु, गुरु चेला कमल श्री सर होइन, फेरि मजाक गरेर त्यो लास्टमा राख्न मिल्ने गराउनुपर्छ फेरि भिडियो, फेरि त्यो जे पाए त्यही नगरे।
नचलाउनु न तपाईँ, बोल्नु न।
कमल श्री सर र म हामी गुरु चेला 7, 8, 9 को चाहिँ मेरो गुरु होइन, गुरु चेला। हामी चाहिँ सँगै चाहिँ सरले सकाइसक्नु भएछ। सर मेरो त गुरु हो नि, गुरु त पहिले 7, 8, 9 मा पढाउनु भएको सरले मलाई। अनि हामी चाहिँ अहिले यो कार्यक्रममा आएको छौँ। अनि यो चाहिँ चट्टसँग चाहिँ चना, अन्डा अनि यो ब्रेड अनि यो चिया मेरो त्यहाँ छ। भोक लागेको बेलामा यसरी खाँदैछौँ हामीले है। एकदम बवाल रमाइलो हुँदैछ। ल त्यति हो अहिलेलाई। यिनी पनि अब चेलै हुने एउटा चाहिँ।
हेलो, ओके, यो जाम पनि छ, कहाँ छ जाम?
हामी गुरु, यहाँ गुरु, हामी चाहिँ चेला।
मैले अहिले यहाँ भुट्टा काटिरहेको छु होइन, के भन्छ भुट्टा भन्छ,
भुटुवा के भन्छन् है?
कलेजो।
नमस्कार
केही छन् दुई शब्द यसो जानु पर्यो।
विपिन सर, के छ, सन्चै हुनुहुन्छ?
म त एकदम बढिया, जिन्दगी यस्तै चलिरहेछ।
के भइरहेछ आज? चलिरहेछ आज हामी
जिन्दगी हामी ठ्याक्कै खिया भन्ने ठाउँमा छौँ। जो सबैजना
रमाइलो भइरहेछ।
एकदम बबाल
पालिकाको एउटा मिनी पिकनिक।
हो। खन्छन् अरे यिनले। रोमर सर सिकाउनु त यिनलाई यो खन।
ल ल ल पानी।
यस्तो हो हाम्रो खासमा, यस्तो हो क्या खास गरी चाहिँ। ल खास गरी चाहिँ यस्तो बवाल पानी पऱ्यो है। अनि त्यो भएको कारणले गर्दाखेरिमा यहाँनिर अब पानी जम्मा भएको अवस्था छ। ल ल ल ल ए पन्थी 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 जाउँ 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 आ जाउँ न जाउँ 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 न अर्को मान्छे यो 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 दिनु, यो दिनु न यो। ओए हो उता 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 उता। ल यस्तो छ अवस्था। पन्थी भरियो यहाँ, भरियो। काम भनेको आजको चाहिँ यस्तो छ। ल पानी भरियो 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 हो। ल बढिया।
भइसकेको छ, त्यही क्रममा हामी छौँ र यी सम्पूर्ण यी जुन हाम्रा तिनवटा कार्यक्रमहरू छन् यसको संयुक्त रूपमा हामी यहाँ मनाउन गइरहेका छौँ, सञ्चालन।
विकास र प्रवर्धन गर्नको लागि आवश्यक भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने अवस्थामा हामी त्यो गर्छौँ। त्यसपछि थप यसलाई बृहत रूपमा नेसनल लेभलमा यिनी हाम्रा सम्पदाहरूलाई चाहिँ संरक्षण, पहिचान, विकासको लागि सङ्घ, प्रदेश, स्थानीय तहको सामूहिक एकता, सामूहिक सहभागिताको आधारमा चाहिँ हामी बजेट विनियोजन गरेर विकास निर्माणका कामहरू पनि हामी गर्नेछौँ।
यो खास गरी चाहिँ सरसफाई अभियान हो। यहाँनिर टक्क हाकिम साहब हुनुहुन्छ, टक्कमा चाहिँ फरुवा लाउँदै हुनुहुन्छ यहाँनिर। ए यिनी कान्छा, ए तिमी के गर्दैछौ? ढुङ्गा फाल्ने नि के गर्नु लाग्यो? त्यहाँ आएर त कमिला छ।
हजुर हजुर, के गरेन सर।
ए अँ यो कुचोले के गर्ने हो यहाँ?
बढाल्ने यहाँ पुरै ठ्याक्क।
के अझै?
विपिन।
ए म त तर्सेँ। बिहा गर्ने भन्थ्यो कि के भयो कुन?
बिहा हुन्छ के बलेको?
ठिक छ क्या? उल्टो भयो कि उल्टो भयो, उल्टो भयो, सुल्टो त लगाऊ।
हामी आलु ले लो।
त्यो चाहिँ मल पनि त्यही हो। ल वृक्षारोपण पनि हो। ल अध्यक्षज्यू
वृक्षारोपण सरसफाइ भनेर पनि हाल्न पर्ने भयो शीर्षकमा।
होइन राख्छु सर, त्यही हो।
वृक्षारोपण गरेको त्यहाँ देखाउनु।
यहाँ यहाँनिर केही हुँदैछ जस्तो छ, यहाँ केही हुँदैछ।
यहाँ बेलौती रोपण कार्यक्रम।
ए खै त बिरुवा चाहिँ ए अँ ए
बिरुवा यहाँ छ, यसलाई हामीले यता पहाडतिर चाहिँ बेलौती भन्छौँ, अम्बा पनि भन्छन्, अनि यो पूर्वतिर अम्बक भन्छन्।
अँ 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 यसको नाम अनेक रहेछन् होइन, ठाउँ अनुसार नाम रहेछ।
यसको नाम चाहिँ अनेक नाम छ, हामीले चाहिँ यसलाई बेलौती भनेर चिनिन्छ।
बेलौती रोप्दैछौँ यहाँ।
जस हामीले खान पाइन्छ कि पाइँदैन?
होइन पाइन्छ,
यो पाइन्छ होइन? ए ल
सरुवा नभएसम्म पाइन्छ।
अनुगमन आउँदाखेरि
ल ल ल भयो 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 मजाले ल। ए दाइ हातैले गरे नि हुन्छ के?
होइन यता
ए बेलचाले बेलचाले होइन हातमा हान्नुलाई।
होइन के माटो छैन के मैले यस्तो यस्तो भल काटेर लाइनुपर्छ के।
यसो गर्नु न, पात पतिङ्गर छोड्नु त, पात पतिङ्गर ल, पतिङ्गर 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 हाल। यो मलको काम।
ल गजब। ल यो अब 2-4 वर्षमा चाहिँ यहाँ चाहिँ गजबका अम्बा फल्नेछन्। यो चाहिँ अब यसरी गरिसके पछाडि चाहिँ यहाँ आउँदा जाँदा यसलाई चाहिँ एक नजर चाहिँ लाइन्छ भन्ने कुरो हो।
हो सही हो एकदम।
होइन यसरी चाहिँ दामी। यहाँनिर चाहिँ एउटा हाम्रो भ्यू टावर कन्सेप्टको चाहिँ एउटा टावर चाहिँ छ। जस राम्रै खालको स्ट्रक्चर बनाएको छ। अब सरसफाइ चाहिँ उताबाट सरेर यहाँनिर आएको अवस्था हो। ल अँ अझै बले सोल्टी
हेलो,
हाई ल ल
हामीले यहाँ सफा गरिरहेको छौँ। मेरो हात फोरा पनि भइरहेछ, यहाँ नुहाउहरूमा पुरा कालो कालो पनि आइरहेछ होइन।
बवाल। अँ अँ
बिहानदेखि लास्टै धेरै काम गरिरहेको छौँ। यहाँ हेर्नु सबजना काम नगरेर यहाँ हालिदिरहेको छौँ डाँडामाथि लन्च होइन।
अँ लन्ठुहरू हो। ल हाम्रो चाहिँ लेन्थम्यान जस्तो देखिरहेछ देख्न त अब यार भन्न अलि नमिलेर मात्र देख्न चाहिँ ठ्याक्कै लेन्थम्यान जस्तो देखिरहेछ।
काम हो, कहाँ कस्तो देखियो भन्दा पनि कसले कति काम गर्यो, कस्तो काम गर्यो भन्ने हुन्छ।
कसले कति काम गरिरहेछ, कसले भिडियो बनाइरहेछ, कसले काम गरिरहेछ, त्यही देखिरहेछ।
कसले काम गरिरहेछ होइन, त्यो पनि ठिकै हो। ल यो हाम्रो छत्र देवालय मन्दिर टावर। ल अब यो मन्दिरको बारेमा चाहिँ यो मन्दिर कसरी कहिलेबाट यो सब यसको बारेमा चाहिँ सर्लक्क भनिदिनु न त।
ल धन्यवाद। यो चाहिँ यसलाई चाहिँ छत्र देवालय भनिन्छ। यो एरियालाई, यो जङ्गलको एरियालाई कुटी भनिन्छ हामीले।
हजुर।
यो कुटी भनेको एउटा चाहिँ राजाहरू, हिजोका राजा राणाहरूले एउटा चाहिँ बस्ने एउटा त्यो चाहिँ आफ्नो चाहिँ स्थान भनेर बुझिन्छ। अब यसको चाहिँ पछाडिपट्टि जहाँ आज हामी चाहिँ यो समीक्षा कार्यक्रम राख्यौँ, त्यो समीक्षा कार्यक्रममा चाहिँ एउटा चाहिँ पुरातत्त्वको हिसाबले पुराना इँटाहरू छन्। यो छत्रदेव राखेको के भने एउटा छत्रदेव भन्ने राणा चाहिँ राजा चाहिँ यहाँ बसेको भन्ने एउटा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ के छ के भन्छ लिखत छ।
हजुर।
अनि यो चाहिँ यहाँ लेख्दाखेरि 2015 लेखेको छ, तर मेरो चाहिँ आफ्नै आमा पनि 92 वर्ष हुनुभयो। यहाँ चाहिँ जान्दादेखि सबैभन्दा वृद्ध 97 वर्षको पनि यहाँ हुनुहुन्छ। उहाँहरूले जान्दा पनि युवा चाहिँ सराय नाच वाही खेल्नेहरू पहिलेदेखि गरिन्थ्यो भन्ने छ। विशेष गरी के भने त्यो छत्रदेव भन्ने एउटा राजाले यसमा चाहिँ कोतहरू काटमार गर्ने ठाउँ हो यो।
यसलाई चाहिँ कोटघर भनिन्छ यो माथिल्लोलाई। यो चाहिँ गरेर उहाँहरूले चाहिँ त्यसलाई चाहिँ बलि दिने ठाउँ, त्यसलाई पछि बिस्तारै आएर छत्रदेवको हिसाबले देवताको रूपमा मानेर अहिले चाहिँ यो माथिल्लो भागमा चाहिँ काटमार गरिन्छ। जस्तै दसैँको पूर्णिया छैटी पूजामा, छैटीहरूमा, अनि दसैँको नवरात्रिभरि यहाँ चाहिँ जमरा राख्ने, बाजा बजाउने, नाच्ने हुन्छ भने दसैँको पूर्णियाको दिन यहाँ चाहिँ वाहे नाच हुन्छ। यहाँ ख्याभरिको वाहे नाच हुन्छ। यहाँ जस्तै अहिले यहाँबाट ख्याबाट विदेश जानुभएका, गाउँभन्दा बाहिर बस्नुभएका सबै दसैँको पूर्णियाका दिन जानुपर्छ। दसैँको दिनभन्दा पनि पूर्णियाको दिनलाई महत्त्व मानेर यहाँ आउने गर्नुहुन्छ। यहाँ चाहिँ हाम्रो यो ख्याको रिब्दीकोट एक ख्याको यो प्रमुख मन्दिर हो, यो एउटा प्रमुख मन्दिर हो जुन मन्दिरमा सबै मान्छेहरू, यहाँका सबै मान्छेहरू यहाँ उपस्थित हुनुहुन्छ।
ए हो।
अब यहाँको वाखीहरूलाई रिब्दीकोट 2 देउरालीका, अनि गएर यहाँ चाहिँ स्याङ्जा कालीगण्डकीका गाउँपालिकाका, अनि गएर तानसेन नगरपालिका 14, रुरु गाउँपालिका 1, अनि गएर यता चाहिँ रैनादेवी छहराका, यता त टाढा टाढाका मान्छे, पहिला पहिला यहाँ तानसेनको मान्छे पनि आउनुहुन्थ्यो वाखी हेर्न, सराय हेर्न।
ए हजुर।
यहाँ चाहिँ तिनवटासम्म एउटै मान्छेले खुकुरी नचाउनुहुन्छ। यहाँ सराय त्यो दसैँको पूर्णिमाको दिन एउटा मान्छेले चाहिँ तिनवटासम्म खुकुरी नचाएर, खोडाहरू नचाएर नाच्ने गर्नुहुन्छ सराय।
तिनवटा खुकुरी। ए अँ।
एउटा यो सराय भन्ने हुँदो रहेछ, अर्को वाखे भन्ने रहेछ।
ए अँ।
सराय भनेको खास चाहिँ मान्छेले खुकुरी नचाएर सिङ्गल या डबल नाच्ने नाच रहेछ।
अँ।
वाखै भनेको समूहमा वाखै हो भनेर खेल्ने रहेछ। यो चाहिँ दुई पार्ट हुन्छ, यहाँ दुई पार्ट हुन्छ।
हजुर। ए
अनि त्योभन्दा पहिला जस्तै पूर्णिमाको अघिल्लो दिन यो अगाडि देखिएको मन्दिरमा यहाँ चाहिँ रातभरि जागराम नाच हुन्छ। यहाँ जस्तै अरू कुनै चाहिँ भगवती मन्दिरहरूमा अनि गोपाल मन्दिरहरूमा, श्रीकृष्णको मन्दिरहरूमा चाहिँ छैटी अथवा अरू हिसाबले भजन कीर्तन जागराम हुन्छ भने यहाँ चाहिँ यो चाहिँ मारुनी नाच नाचेर यहाँ चाहिँ यो पूर्णिमाको अघिल्लो दिन, त्यसपछि गएर छठी पूजा भन्नेमा, अनि गएर यो हाम्रो चाहिँ के भन्छ यो न्वागी भन्छ नि, न्वागीहरूमा यहाँ चाहिँ रातभरि जागराम बस्ने, ऊ चाहिँ के भन्छ मारुनी नाच नाच्ने।
ए अँ। ए हो हो।
त्यो हुँदाखेरि यहाँ वरिपरिका मान्छेहरू मारुनी नाच आउने, यहाँ टनाटन हुन्छ मान्छेहरू रातिमा पनि, त्यो खालको हुन्छ।
हो हो।
यसको चाहिँ छुट्टै खालको धार्मिक महत्त्व छ।
म त
यहाँ पाडा चाहिँ चढ्छ, पाडा काटिन्छ।
ए हजुर अँ।
अनि पहिला पहिला चाहिँ लैना पाडा पनि काटिन्थ्यो, साना साना उम्केका 11 दिनपछिका पाडा काटिन्थ्यो। तर अहिले यो चाहिँ गर्न हुन्न भनेर अब बकेर्ना पाडा अलिक ठुला भएका मात्रै काटिन्छ, लैना पाडा काटिन्न भने यहाँ चाहिँ त्यही मैले अहिले भनेको ऊ अनुसार वर्षको 3-4 पटक पूजा हुन्छ।
हजुर। ए ए ए
त्यही बेलामा यहाँ रोड चढ्छ, यहाँका मान्छेहरूले भक्कल गर्नुहुन्छ, रोड ल्याउनुहुन्छ, यहाँ रोड चढ्छ।
हजुर। ए हजुर।
यहाँ मगर पुजारी हुन्छ, मगर कन्या केटा पुजारी हुन्छ, फेरि मगरमा पनि कन्या केटा पुजारी हुन्छ।
ए ए ए ए हजुर।
अनि उहाँले त्यसरी गर्नुहुन्छ भने यहाँ चाहिँ त्यो खालले यसको चाहिँ व्यवस्थापन छ।
हजुर। ल।
यो चाहिँ टावर छ। यो टावर हाम्रो चाहिँ संघीयता लागू भएपछि बनेको हो।
हजुर।
यो चाहिँ प्रदेश सरकारले चाहिँ यो 10 लाखको लगानीमा बनेको हो, 10 लाखको लागतमा बनेको हो।
10 लाखको लागतमा।
अब यसले चाहिँ वरिपरि यहाँ गाउँहरू देखिन्छ।
हजुर।
यो वरपर हाम्रो त्यो शारदा मावि हो, त्यो चाहिँ हाम्रो चाहिँ वडा कार्यालय नजिकै छ।
हो।
यो चाहिँ तानसेन सदरमुकाम जाने बाटो हो। यो पर देखिने जङ्गल चाहिँ ठुलो जङ्गल छ। यो चाहिँ रिब्दीकोट 2 छ।
हो।
पारी चाहिँ हाम्रो रिब्दीकोटका धेरै जसो एरिया, अनि गएर आलमदेवी, अनि गएर स्याङ्जा, गुल्मी, अर्घाखाँची सबै यहाँबाट देखिन्छ।
हो।
यो खालको चाहिँ यसमा चाहिँ छ। यहाँ चाहिँ अहिले यसलाई पर्यटकीय र धार्मिक र पर्यटकीय हिसाबले अगाडि बढाउनका निम्ति वडा कार्यालयले अगाडि बढाइरहेको छ। यसमा गाउँपालिका, प्रदेश सङ्घको समेत लगानी रहिरहेको छ। अहिले चाहिँ प्रदेश सरकारले रिब्दीकोट एकलाई चाहिँ यो चाहिँ पर्यटकीय हिल स्टेसनको रूपमा ख्याललाई अगाडि बढाइनेछ भनेर जुन बजेट छ त्यसको विकासका निम्ति पनि यहाँ केही लगानी गरिनेछ र बाह्य मान्छेहरू, बाह्य पर्यटकहरूलाई यहाँ भित्र्याउने, यहाँ पिकनिकका निम्ति आउने। अब यताका मान्छेहरू श्रीनगर अन्त अन्त पिकनिक जाँदा उहाँ पनि जाने, तर उता मान्छे पनि यहाँ आउने, यहाँका त्यता जाने, उता पनि यहाँ आउने, आवाजात गर्ने।
हो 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 हो।
यहाँ चाहिँ पानी छ, धारो छ, टोइलेटहरू छ, ट्रस्टहरू छन्, मोटर गाडी पिकनिक स्थलमै आउँछ। त्यसले गर्दा यहाँ पनि अब पिकनिकका निम्ति यहाँहरूलाई आउन, यहाँ चाहिँ पर्यटकीय स्थल सेल्फी डाँडा नजिकै 10 मिनट लाग्छ यहाँबाट सेल्फी डाँडा।
हो हो।
अनि गएर यहाँ रुरु क्षेत्र छ, यहाँबाट जुद्ध शमशेरको अर्गेलीको जुद्ध शमशेर दरबार देखिन्छ। त्यसकारण यसको चाहिँ महत्त्व बेग्लै खालको अत्यन्तै महत्त्व छ। यहाँहरू सबैलाई यहाँ आउनु भएको छ, यहाँहरूलाई धन्यवाद र अरूलाई पनि थप यहाँ आउनका निम्ति मैले अनुरोध गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
ल नाच नाच नाच।
पहिले पैसा नदिनु पर्दैन, नाच्दैनन्।
अँ।
नानी हो, नाच त नानी हो।